दर्शकबिन, जनआवाज कार्यक्रम अन्तर्गत हामी आइपुगेका छौँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 मा र यस वडाका वडा अध्यक्ष टोप बहादुर केसी हाम्रो माझमा हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद सर।
सर, यो भयावह अवस्थामा हाम्रो वडा, त्यसै गरेर तपाईँ जनप्रतिनिधिहरू केमा व्यस्त हुनुहुन्छ भनिदिनुहोस् न।
खास गरेर अहिले यो आर्थिक वर्ष, पुरानो आर्थिक वर्ष समाप्ति र नयाँ आर्थिक वर्षको सुरुवातको समय भयो हुनाले हामी गएको जुन योजनाहरूलाई फर्चुर गर्ने, योजनाहरू सम्पन्न गर्ने अनि सम्पन्न गरेका योजनाहरू भुक्तानी गर्ने, त्यसपछि नयाँ आर्थिक वर्षका लागि योजनाहरू तर्जुमा गर्ने, त्यसपछि बजेटिङहरू गर्ने, कार्यपालिकाका बैठकहरू, नगरसभाबाट नगरसभा बैठकहरू, यस्तै यस्तै काममा हामी चाहिँ व्यस्त थियौँ।
अहिले खोपको कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन् भनेर जानकारी पाएका छौँ, के छ सर भनिदिनुहोस् न।
यो चाइनाबाट भर्खरै आइपुगेको खोप भेरोसियल अब आजदेखि लगाइँदैछ। अब कतिपय चाहिँ वडाहरूमा आजदेखि, कतिपय भोलि, कतिपय पर्सि छ र हाम्रोमा आजदेखि यो भ्याक्सिन दिने कामहरू भइरहेछ। अब योभन्दा अगाडि ज्येष्ठ नागरिकहरूले लगाउनु भएकोमा यो कोभिसिल्ड, कोभिक्स इन्डियन चाहिँ भ्याक्सिन, अब त्यो त्यसपछि अर्को दुईवटा लगाइसकेपछि त्यसको कोर्स पुग्ने हो। अब अर्को अहिलेसम्म आइपुगेको छैन। अनि त्यो पहिला लगाएको एउटा लगाएको लाई फेरि त्यो इन्डियन भ्याक्सिन नै आउनुपर्ने, अहिले चाहिँ चाइनिज भ्याक्सिन आएको छ भेरोसियल, र त्यो चाहिँ अहिले लगाइँदैछ। र अहिले चाहिँ अब 55देखि माथिका उमेरका समूहलाई लगाइँदैछ।
सर, तपाईँहरूको वडामा के कतिजनाको मृत्यु, त्यसै गरेर सङ्क्रमितको सङ्ख्या कोभिड-19 ले गर्दा स्पष्ट पारिदिनुहोस् न।
अब एक्चुअल डाटा मृत्युको चाहिँ म भन्न सक्छु र यो अब यो सङ्क्रमित चाहिँ अब यो डे टु डे अब बढिराख्ने भयो हुनाले अब एक्चुअल चाहिँ अब सङ्ख्या अहिलेलाई अब सङ्क्रमितको सङ्ख्या कति छ भनेर ट्याक्कै अब म एक्चुअलमा भन्न सक्दिनँ अहिले। सम्भवतः अब 5-7 जना कतै हुनसक्छ, त्योभन्दा बढी नहोला अहिले अलिअलि कम भएको देखिन्छ। र मृत्यु चाहिँ नि करिब करिब 24-25 जना हाम्रो वडामा चाहिँ भएको छ यो कोभिडबाट।
सर, बाढीका कारणले गर्दाखेरि यो आर्थिक वर्षमा अथवा गएको आर्थिक वर्षमा के कस्ता क्षतिहरू यस वडालाई पुग्यो केही?
अहिलेसम्म हुन त अब बर्खा पुरै बाँकी छ, अहिले असार सिद्धियो, आज असारको 3 गते भयो। र यो बिचमा बाढी निकै आएको भए पनि बाटाघाटाहरू बिग्रेका छन्, समस्याहरू त आएको छ। यति बेला हामीले बाटाघाटाहरू अब यो आर्थिक वर्ष नै सिद्धिएको र नयाँ आर्थिक वर्षको सुरुवात र हाम्रो चाहिँ नयाँ बजेटिङको पनि अब रेड बुक पनि अब लगभग साउनसम्म आउने होला र हामीले काम चाहिँ अब साउन भदौदेखि गर्ने होला। त्यसले बाटाघाटाहरू निकै बिग्रेका छन्। अब पुरानो बजेटले हामी काम गर्न सक्ने परिस्थिति भएन, किनभने त्यो च्याप्टर क्लोज भइसक्यो, अब त्यो खाता साता सबै बन्द भइसक्यो, त्यो रहेन। तर गत साल जस्तो क्षति अब गत साल चाहिँ निकै अब त्यो उसले चटाइले मान्छे चाहिँ मरेका थिए र धेरै अब त्यहाँ बाढीले पनि अब यसो घरहरू बगाएको अनि धेरै अरू सम्पत्तिहरू चाहिँ नोक्सान गरेको, माल सामान बगाएको त्यस्तो चाहिँ परिस्थिति थियो। तर यसो अझै त्यस्तो त भएको छैन, तर बाटाघाटाहरू निकै चाहिँ क्षतिहरू भएको छ।
सर, 77-78 आर्थिक वर्ष 77-78 तपाईँहरूको के कस्तो रह्यो, उपलब्धिमूलक रह्यो, के कस्ता कामहरू हुन सके स्पष्ट पारिदिनुहोस् न।
2077-78मा त्यति बेला हाम्रो ठिक काम गर्ने बेलामा यद्यपि हामीले अब काम त हामीले गरेका थियौँ, तर कामहरू चाहिँ बचेकै थियो, केही कामहरू योजनाहरू बाँकी थियो र त्यही बेलामा हाम्रो चाहिँ फेरि अब कोभिडको कारणले गर्दाखेरि लकडाउन हुन पुग्यो र करिब करिब हामीले 90% जति कामहरू सम्पन्न गऱ्यौँ। अब एकाध कामहरू त्यहाँ तालिमका कार्यक्रमहरू र एकाध चाहिँ ग्राभेलका कामहरू बचेका थिए, ती भरि चाहिँ हुन सकेन। त्यसलाई चाहिँ हामीले अर्को वर्ष गर्ने गरिकन हामी त्यसलाई चाहिँ त्यो बजेट ट्रान्सफर हामी गऱ्यौँ उतातिर। र करिब करिब 90% कामहरू हाम्रो गत साल चाहिँ भएको छ।
सर, यो 78-79 को लागि भनेर यस वडाले विशेष प्राथमिकता कुन क्षेत्रलाई राखेको छ भनिदिनुहोस् न। हजुर
यसपालि हामीले अब खास गरेर चाहिँ बढी प्राथमिकता चाहिँ एउटा चाहिँ नि विपद र स्पेसल कोभिडलाई डिफेन्स, कोभिड डिफेन्स कसरी गर्ने, कोभिडले जुन किसिमको सन्तास पैदा गरेको छ, मान्छेहरू चाहिँ सचेत भएर चाहिँ प्रताडित भएका छन्। अब कतिपय अब अलिक हुने खाने होला, कतिपय चाहिँ अब गरिब विपन्न निमुखा होलान्। अब त्यस्ता मान्छेहरू विपन्न अब निमुखा जसले चाहिँ अब बिहान साँझ खान चाहिँ गाँस छैन, त्यस्तो मान्छेहरूलाई कसरी चाहिँ राहत दिने र अब भ्याक्सिनको व्यवस्था, भ्याक्सिनदेखि लिएर अन्य अब अक्सिजनको व्यवस्थाहरू, अन्य अक्सिजनको व्यवस्था गऱ्यौँ। 5वटा चाहिँ हामी अक्सिजन सिलिन्डर ल्यायौँ, कन्सन्ट्रेटर ल्यायौँ, अन्य अब स्वास्थ्य सामग्री पनि हामीले चाहिँ गऱ्यौँ। र यो साललाई हामीले करिब करिब चाहिँ अब त्यस्तो परिस्थिति आयो भनेदेखि त्योबाट कसरी डिफेन्स गर्न सकिन्छ भन्ने इन्तजाम चाहिँ हामी लगभग गरेका छौँ। तथापि अब थुप्रै अब नयाँ नयाँ चुनौती आउँछ, त्यसलाई सामना गर्न चाहिँ हामी अब पुराना अनुभवसँगै हामी अगाडि बढ्नुपर्ने हुन्छ।
सर, तुलसीपुर महानगरपालिकामा हामीले के पनि देख्यौँ भने राजनीतिक खिचातानीहरू पनि बढी छ। तपाईँहरू जनप्रतिनिधि नेपाली काङ्ग्रेसका केही नेकपा एमाले लगायत अन्य पार्टीको यसरी चाहिँ हुँदा अलिक समस्या उत्पन्न भएको छ भन्ने कुरा सुनेका छौँ र राम्रो मिलोमतो छैन भन्ने कुरा सुनेका छौँ, यो साँचो हो?
के हुँदैछ भनेदेखि स्थानीय निकायमा, स्थानीय तहमा त्यहाँ चाहिँ नि अब प्रदेश र केन्द्रमा जस्तो जुन किसिमको अब सत्ता र प्रतिपक्ष भन्ने कुराहरू नहुने भावनाले त्यहाँ चाहिँ हामी कार्यपालिका बैठकमा हामी छलफल गर्छौँ र अब यताबाट चाहिँ नगर प्रमुखबाट आएका प्रस्तावहरूका विषयमा कुनै प्रस्तावहरूले त्यो अलिकति हामीलाई अलिकति अप्ठ्यारो पार्ने खालका कुराहरू या जनभावना विपरीतका चाहिँ कुराहरू या जनतालाई अहित हुने खालका चाहिँ प्रस्तावहरू आयो भनेदेखि हामी तत्कालै त्यसलाई चाहिँ त्योबाट एजेन्डाबाट हटाउने कुराहरू या चाहिँ हामी त्यहाँ ती बहस गर्ने, ती चाहिँ हामी चाहिँ अब त्यसको अगेन्स्टमा चाहिँ हाम्रा कुराहरू राख्ने र हामीले चाहिँ त्यसलाई निर्णय उल्टाउने कुराहरू त हामी गरेका छौँ। कतिपय कुराहरू अब त्यसलाई हामीले कन्भिन्स, अब मेयरले अब हामीलाई चाहिँ अब कन्भिन्स गरिसकेपछि हामीलाई ठिक छ भनेर भन्यो भनेदेखि त्यसरी सहमति पनि गएका छन्। त्यसरी अब ठुलो चाहिँ अब त्यहाँ द्वन्द्व कुराहरू, ठुलो चाहिँ अब उसका कुराहरू भएका छैनन्।
सर, जनप्रतिनिधि त्यसै गरेर कर्मचारीहरूको बिचमा पनि राम्रो सम्बन्ध हुनुपर्छ भन्ने कुरा हामी सबैलाई जानकारी भएकै कुरा हो। तर कतिपय स्थानीय तह वडाहरूमा कर्मचारीले जनप्रतिनिधिले अलिकता आफूले गर्ने पर्ने काम के हो नबुझेको कारण अथवा बुझेको कारणले गर्दाखेरि के कारणले गर्दाखेरि अलिकति तालमेल नमिलिएको भन्ने पनि सुन्छौँ नि सर।
यो मलाई के लाग्छ भने यो कुरा अलिअलि केही हदसम्म सही हो जस्तो लाग्छ। किनभने यहाँ अब यो प्र्याक्टिकल पनि अब यहाँ अहिले हामी जनप्रतिनिधि हुनुभन्दा पहिला पनि अरू मान्छेहरूले पनि यस्ता कुराहरू गर्ने गरेको मैले धेरैपल्ट सुनेको छु। र अब यस्तो केन्द्रमा मन्त्रीहरू नयाँ अब यसो अनुभव नभएका सिधै चाहिँ अब सांसद भएर चाहिँ मन्त्री हुनु पुगेका त्यस्ता मन्त्रीहरूलाई अब कर्मचारीले घुमाउने गरेको हामी सुनेका छौँ। त्यस्तै अब त्यो एउटा चाहिँ केन्द्र मात्र नभएर त्यस्ता कुराहरू यो स्थानीय तहसम्म नै रहने चाहिँ गर्दो रहेछ। धेरै कुराहरू नियम कानुनको कुराहरू, सिस्टम कुराहरू, रुल्स कुराहरूलाई अब धेरै कुराहरू चाहिँ पोख्त भएको हुनाले, अनुभव भएको हुनाले उनीहरूले अब यो जनप्रतिनिधिलाई घुमाउने गरेको चाहिँ धेरै जस्ता घटनाहरूले पुष्टि चाहिँ गरेको देखिन्छ।
सर, तपाईँहरूको वडा तुलसीपुर बजारदेखि नजिकै छ, अब सुरक्षाको दृष्टिकोणले धेरै संवेदनशील पनि मानिन्छ तपाईँहरूको वडा होइन? सुरक्षालाई भनेर तपाईँहरूले के कस्ता सतर्कताहरू अपनाइरहनु भएको छ?
अब यो विषयमा हामीले हाम्रो एउटा यो कम्युनिटी प्रहरी भनेर चाहिँ पनि एउटा कन्सेप्ट आएको छ। त्यो चाहिँ त्यो विषयमा चाहिँ धेरै अब मिटिङहरू पनि भए, कार्यक्रमहरू भए। अब नयाँ नयाँ हुँदाखेरि हाम्रो इलाका प्रहरी कार्यालयका इन्चार्ज त्यहाँको प्रमुखले म सुरक्षा विषयमा म धेरै चाहिँ अब म गम्भीर छु, मसँग योजनाहरू छ, म कुनै किसिमको त्यहाँ लाभ हुन दिँदैन, म बदमासहरूलाई म तुरन्तै म कारवाही गर्छु भन्ने किसिमको कुराहरू त गर्नुहुन्छ। तर बिस्तारै यस चलाउँदै चाहिँ गएको चाहिँ परिस्थिति देखिएको छ। खास गरेर चाहिँ अब चोरी कुराहरू, बलात्कार कुराहरू, अझ खास गरेर चाहिँ यो ढुङ्गा बालु गिट्टीका कुराहरू खोला नालामा चाहिँ बढी चाहिँ बदमासीहरू भएको र त्यहाँ चाहिँ अब यताकता अब प्रायः जसो के देखिन्छ भनेदेखि अब बदमासहरू छन्, एकदमै त्यो काम पेसागत रूपमा गर्ने मान्छेहरू छन्, त त्यसलाई कतै कतै चाहिँ पुलिसबाट चाहिँ त्यहाँ संरक्षण हुन्छ कि भन्ने किसिमको आशंकाहरू देखिन्छ। होइन भने पुलिसले चाह्यो भनेदेखि त्यसलाई चाहिँ तुरन्तै ल्याएर चाहिँ त्यसलाई थुन्ने, त्यसलाई कारवाही गर्ने गरिदिने भनेदेखि त्यो नियन्त्रण हुन्थ्यो। अब त्यसमा चाहिँ अब सम्भवतः अलिक ठुला मान्छेको पनि अब त्यसमा कतै च्यानल मिल्या हुन्छ कि सेटिङ हुन्छ कि भन्ने कुरो पनि हुनसक्छ। तर धेरै किसिमको बदमासी यति ठुलो चाहिँ घाटा स्थानीय चाहिँ निकायलाई भइरहेको छ। सारा चाहिँ ट्र्याक्टरहरू, टिप्परहरू रातिमा यस्तो यता आँखा छरेर दिउँसै पनि त्यस्तो चाहिँ गरेको देखिन्छ। अब रिपोर्ट आउँछ गऱ्यो, त्यो सुनाइ हुँदैन, त्यस्तो चाहिँ छ।
सर, शिक्षा पनि धेरै दबाबमा परेको अवस्था छ शिक्षा क्षेत्र। अब शिक्षा क्षेत्रलाई भनेर तपाईँहरूले गर्न खोजिरहेका र गरेका प्रयासहरूको बारेमा अथवा कार्यहरूको बारेमा भनिदिनुहोस् न।
अब हामीहरूले खास गरेर चाहिँ अब शिक्षाको विषयमा अब यो सामुदायिक जुन विद्यालय छन्, सरकारबाट चाहिँ सञ्चालन भएका विद्यालयहरू, तिनलाई चाहिँ सशक्तिकरण गराउन निम्ति, त्यहाँको चाहिँ पठन पाठनलाई गुणस्तरीय बनाउन निम्ति, अब त्यहाँको व्यवस्थापन, शैक्षिक व्यवस्थापन, शैक्षिक सामग्रीदेखि लिएर भौतिक पूर्वाधारहरूलाई व्यवस्थित गर्नेदेखि लिएर त्यहाँ टिचरहरूलाई चाहिँ ट्रेन गर्ने कुरादेखि लिएर सबै कुराहरू को प्रयासहरू भएका छन्। टिच फर नेपाल भन्ने एउटा चाहिँ गैर सरकारी संस्थाले पनि यहाँ काम गरेको छ। करिब करिब 11 12वटा चाहिँ वडाहरूमा त्यहाँ चाहिँ टिच फर नेपालका चाहिँ शिक्षकहरू जो चाहिँ रिमोट अन्य चाहिँ जिल्लाका रिमोट चाहिँ जिल्लाहरूमा चाहिँ काम गरेका, त्यहाँ चाहिँ अब एउटा नयाँ चाहिँ अब व्यवहारिक ज्ञान बटुलेका, अब एउटा चाहिँ बच्चाको या विद्यार्थीको साइकोलोजी बुझेर चाहिँ त्यसलाई पठन पाठन गराउन सक्ने त्यो खालको एक्सपर्ट मान्छेहरूलाई लिएर त्यो यहाँको चाहिँ पठन पाठन, यहाँको शिक्षालाई गुणस्तरीय गराउन निम्ति त्यो प्रयासहरू चाहिँ भएका छन्। अब मैले चाहिँ रिपोर्ट चाहिँ सुन्दाखेरि के यसको चाहिँ पोजिटिभ परेको भन्ने किसिमको रिपोर्टहरू अरू वडामा पनि आएको छ। मैले पनि त्यो आफ्नो वडामा पनि त्यस्तो चाहिँ पाएको छु। उनीहरूको चाहिँ आचरण, उनीहरूको चाहिँ डेडिकेसनले अरूलाई पनि त्यसले सिको गर्ने, त्यसले अनुकरण गर्ने, अनुसरण गर्ने चाहिँ कुराहरू चाहिँ त्यसले भएको छ।
सर, गएको आर्थिक वर्षमा तपाईँहरूले लक्षित वर्ग केन्द्रित कार्यक्रमहरू, सिपमूलक तालिमहरू के कस्ती सम्पन्न गर्न सक्नुभयो?
सिपमूलक कार्यक्रम अब हामीले यो सिलाइ कटाइको एउटा कार्यक्रम थियो। त्यो चाहिँ नि करिब करिब 1.5 महिना जति चाहिँ भइरहेको थियो। बिचमा चाहिँ लकडाउनले गर्दाखेरि त्यो कम्प्लिट हुन पाएको छैन। त्यसलाई फेरि आगामी दिनमा, आगामी दिन यो हाम्रो रेड बुक आइसकेपछि र खाता सञ्चालन भइसकेपछि अगाडि बढाउने भन्ने कुरा भएको छ। र सहकारीको तालिम थियो, त्यो सहकारी तालिम पनि सम्पन्न भएको छ। यस्तै यस्तै हो।
सर, तपाईँहरूको वडामा अब समस्या तपाईँले कुन क्षेत्रमा देख्नु भएको छ, गर्नै पर्ने कामहरू के छन् बाँकी भनिदिनुहोस् न।
अब हाम्रो वडाको कुरा गर्ने हो भने हाम्रो वडा तुलसीपुरको मुख्य बजारसँग जोडिएको वडा हो। तुलसीपुरको चाहिँ मुख्य बजारसँग जोडिएको चाहिँ वडा हो। यहाँ चाहिँ अन्य कुराभन्दा यो वडाको भवन, वडा भवन हामी उपमहानगरपालिका हुनभन्दा पहिला बनेको वडा भवन जो एकदमै सानो आकारमा छ, 3टा कोठा भएको, त्यसको चाहिँ त्यो पनि कस्तो भने बाउन्ड्री गर्ने यसको चाहिँ वरिपरि जग्गा पनि छैन, बाटोमा छ, अत्यन्त जोखिमपूर्ण छ, अत्यन्त असुरक्षित छ र अत्यन्त कन्जेस्टेड छ। र अहिलेको चाहिँ यो उपमहानगरपालिका भइसकेपछि र सङ्घीय व्यवस्थाको सुरुवातसँगै थपिएको जुन जिम्मेवारी हो स्थानीय निकायमा, एउटा ठुलो कार्य बोझहरू यहाँ प्रदान गरेको छ। यसले गर्दाखेरि यहाँ आउने सेवाग्राहीहरूको निकै ठुलो चाहिँ छ। अनि भवन अत्यन्त साँघुरो, अत्यन्त कन्जेस्टेड, त्यसले गर्दाखेरि फेरि महामारी चाहिँ उसको कोरोनाको महामारी, यसले गर्दाखेरि सेवाग्राहीलाई असुविधा र स्वयं अब हामी यहाँ सेवा दिने जनप्रतिनिधि लगायत चाहिँ कर्मचारीलाई पनि असुविधा, यो एउटा सबैभन्दा ठुलो समस्या बनेको चाहिँ यहाँ सबैभन्दा ठुलो समस्या। यसले गर्दाखेरि धेरै कुरामा चाहिँ यसले चाहिँ असर गरेको छ। अब गर्मीको समयमा सेवाग्राहीलाई चाहिँ बस्ने चाहिँ छायामा बस्ने ठाउँ छैन, छाया दिने ठाउँ छैन। बर्खामा चाहिँ पानी चाहिँ पर्छ, ओत्तिने भन्ने समस्या छ। भित्र पनि अब सबै मान्छेहरू भित्र जाने समस्या अवस्था हुँदैन। अब यसले गर्दाखेरि अब साइकोलोजिकली पनि अब यो सेवा दिने अब कर्मचारीलाई जनप्रतिनिधिलाई पनि समस्या परेको छ। यो सबैभन्दा चुनौतीको कुरो, समस्याको कुरो चाहिँ यो भएको छ। अब त्यसबाहेक अब बाटाघाटाहरू त करिब करिब हामीले अब धेरै बाटाघाटा बनाएका छौँ। अहिले खास गरेर यही कोभिडको उसले गर्दाखेरि अब धेरै अब बजेट अब यो कोभिडमा खर्च भएको छ। अब यहाँ स्वास्थ्य सामग्री लिएर, हस्पिटल निर्माणदेखि लिएर, अब यो PCR गराउनुदेखि लिएर यो सबै कुरामा खर्च गर्नुपर्ने भएको हुनाले अब त्यसले गर्दाखेरि हाम्रो एक त राजस्व पनि कम उठ्ने, अर्कोतिर चाहिँ यतातिर खर्च बढी गर्नु पाएको हुनाले हाम्रा चाहिँ प्राधिकरणले निर्माण गर्ने बाटाहरू ती टोटल 5 किलोमिटर हामीले बनाउनु पर्ने हो, ती चाहिँ अगाडि बढ्न सकेनन् र समस्या चाहिँ त्यो भएको छ अहिले।
त्यसै गरी सर, विभिन्न टोल विकास संस्था गठन भएको होला होइन सर, उपभोक्ता समितिहरू पनि गठन भएको होला, तर उपभोक्ता समिति, टोल विकास समिति गठन भनेको त भ्रष्टाचार निम्ताउने एउटा क्षेत्र अथवा एउटा पाटो हो भनेर भन्ने गर्छन् नि अध्यक्षजी, के मान्नुहुन्छ हजुरले?
अनि टोल कन्सेप्ट चाहिँ राम्रो हो, एकदम राम्रो हो, त्यसले धेरै कुरा सहज हुनसक्छ। सानतिना कुराहरू, समस्याहरू आफ्नो टोलले नै त्यसलाई चाहिँ सल्भ गर्न सक्छ। त्यस कारण चाहिँ त्यो धेरै राम्रो कुरा हो। तर त्यसको विकृति विसङ्गति पनि बनेको छ। त्यो टोलले जथाभावी गर्ने, अब त्यहाँ कुनै सिफारिस गर्दाखेरि अब विभिन्न सिफारिसहरू छन्, खानेपानीको सिफारिस छ, विद्युत सिफारिस छ, अनि विभिन्न सिफारिस हुन्छ। त्यसको सिफारिस थुप्रै पैसाहरू चाहिँ मनमानी किसिमले पैसा चाहिँ असुल्ने खालको कुराहरू, अनि त्यसपछि पैसा बचतहरू गर्ने यस्ता कुराहरू चाहिँ भइरहेका छन् भन्ने कुरो रिपोर्ट चाहिँ आउने गर्छ। यदि यस्तो हो भनेदेखि अनि 25 25 25 घर दूरी भयो, अनि समिति चाहिँ त्यो टोल विकास समितिलाई फोडेर नयाँ समिति गठन गर्ने यो खालको चाहिँ कुराहरू ठाउँ ठाउँबाट रिपोर्ट आएको छ। यो एउटा विकृति विसङ्गति हो, यसलाई चाहिँ तत्काल चाहिँ यसलाई रोक्न जरुरी छ र हामीले पनि यसलाई चाहिँ रोक्ने भनेर गस्ताल पनि हामीले एउटा चाहिँ मानसिकता बनाएको हो। र अब यसलाई कामको बोझ पनि सुरु सुरुमा कामको बोझ पनि थियो, काम गर्दै जाँदाखेरि अब अलिकति हामीलाई बोझ कम हुन्छ भन्ने बेलामा ठ्याक्कै चाहिँ लकडाउन भइदियो र केही कामहरू चाहिँ बचेका खोजेका काम पनि गर्न पाइएन र यता हाम्रो ध्यान पनि अब त्यो भावनाले यतातिरबाट अब अर्कोतिर यो कोरोनाको जुन सन्तास छ त्यहाँतिर हाम्रो ध्यान चाहिँ डाइभर्ट भयो, त्यो काम हुन सकेन। त्यो त एकदम जरुरी गर्नु जरुरी छ।
अन्तमा सर, सम्पूर्ण वडावासी, तुलसीपुर महानगरवासीलाई वडा अध्यक्षको नाताले के भन्न चाहनुहुन्छ, कस्तो अनुरोध गर्न चाहनुहुन्छ?
अब सबैको ध्यान, सबैको चिन्ता, सबैको त्रास भनेकै अब कसरी बच्ने, कसरी कोरोनाबाट बच्ने। कोरोना यो सदियौँकै सबैभन्दा ठुलो सन्तास, सबैभन्दा ठुलो आतङ्क बनेर आएको हुनाले धेरै मान्छेहरू हाम्रै वरिपरिका थुप्रै चाहिँ आफ्ना दाजुभाइहरू, आफ्नै मान्छेहरू कोरोनाबाट चाहिँ यो संसार छोडेर जानुभएको छ। त्यस कारण चाहिँ हामी यो स्वास्थ्यका बारेमा अत्यन्त सचेत हुनुपर्छ। हामी कोरोनाबाट कसरी बच्ने अनि यसको सावधानी कसरी बर्त्ने भन्ने कुराहरू पनि हरेक व्यक्तिले त्यसमा सचेत भएर चाहिँ अगाडि बढ्नुपर्छ। र संस्थागत रूपमा हरेक सङ्घ संस्थाहरूले, हरेक जिम्मेवार निकायले, सरकारले, वडाले, अन्य संस्थाहरूले पनि यो विषयमा चाहिँ एउटा सचेतना कुराहरू पनि गइराख्ने र स्वास्थ्य सामग्रीदेखि लिएर यो भ्याक्सिन कुराहरू सबै इन्तजाम गरेर कसरी बाँच्ने भन्ने कुरा नै प्रमुख कुरा हो र यतातिर सबैको ध्यान जानुपर्छ। ती मान्छे बचेपछि त्यस पछाडि हाम्रा योजनाहरू अनि विकासका कामहरूलाई पनि त्यसपछि हामी अगाडि बढाउनुपर्छ भन्ने कुराहरू म सबै आम नगरवासीहरूमा, वडावासीहरूमा मैले सबैमा यो अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर, यसरी समय दिनुभयो।
हस्, धन्यवाद, धन्यवाद।